सिँगारमा कर्तव्य बोध भएपछि अन्तरहीन सपनाको बस्तीबाट पोखिँदै रङ्गीन विचारहरू चेतनामा गोरेटाहरू छाम्दै प्राप्तिको लागि गन्तव्यमा सम्झौताको वेगवान नदीहरूमा शुभ मुहूर्त गरेको छु जीवन यात्रालाई, जुन यात्रा साकार पार्न हिँडेको म एउटा यात्री। समयको तन्दुर दस्तमा घोडाहरूमाथि असिना भएर धकेल्दै जाँदा जीवन रथ कहीँ बग्दै जान्छ सलल पानी झैँ, कहीँ मोडिँदै जान्छ विकट झैँ, कहिल्यै उज्यालोमा, कहिल्यै अँध्यारोमा, कहिल्यै एकान्तमा, कहिल्यै समूहमा गुर्जिँदै जान्छन् ती क्षणहरू। चाल्न थालेको छु उत्साहबोध पाइला पाइलाहरू, जुन पाइला सफलतामा टेकाउन हिँडेको म एउटा एकल यात्री। अनायास थपिन पुग्छन् निरका थोपाहरू पर्खँदा पर्खँदै गोधुली साँझमा। छोडिँदै जान्छन् सहयात्रीहरू विश्वासको वज्रपातमा, बिछोडिँदै जान्छन् सहयात्रीहरू व्यवस्थाको वज्रपातमा। टुट्दा रहेछन् धैर्यताहरूका बाँधहरू, छुट्दा रहेछन् कसम खाएका बाचाहरू, टुट्दा रहेछन् धैर्यताका बाँधहरू, छुट्दा रहेछन् कसम खाएका बाचाहरू। तर पनि घाइते भएका मनलाई, तर पनि घाइते भएका मनलाई धिर्स्याउनु पर्दो रहेछ विश्वासको बैशाखी टेकेर। असहज बन्दो रहेछ यात्राहरूमा, असहज बन्दो रहेछ यात्राहरूमा सहज देखिएका गोरेटाहरू, असहज बन्दो रहेछ यात्राहरूमा सहज देखिएका गोरेटाहरू। त्यसैले चपाउन थालेको छु कठिनाइलाई, त्यसैले चपाउन थालेको छु कठिनाइलाई। टाढिने छैनन् अवश्य ती गन्तव्यका गोरेटाहरू, भङ्ग हुने छैनन् मोहमा बाँधिएका मोछहरू, मरुभूमि बन्ने छैन आत्मामा बाँचेका विश्वासहरू, जुन कठिनता सहजै पार गर्न हिँडेको म एउटा यात्री। बढिरहे निरन्तर यसरी निसङ्कोच पाइलाहरू, बढिरहे निरन्तर यसरी निसङ्कोच पाइलाहरू, टाढिने छैनन् अवश्य ती गन्तव्यका गोरेटोहरू, भङ्ग हुने छैनन् मोहमा बाँधिएका मोछहरू, भङ्ग हुने छैनन् मोहमा बाँधिएका मोछहरू, मरुभूमि बन्ने छैनन् आत्मामा बाँचेका विश्वासहरू। त्यसैले बुन्न थालेको छु यावत सपना, त्यसैले बुन्न थालेको छु यावत सपना, जुन सपना जीवन्त पार्न, जुन सपना जीवन्त पार्न हिँडेको म एउटा यात्री हुँ, जुन सपना जीवन्त पार्न हिँडेको म एउटा यात्री हुँ। हवस्, धन्यवाद।